नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पुनः नेपालको प्रधानमन्त्री नियुक्त। आज दिउँसो पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने कार्यक्रम तय। प्रदेश 1मा बिहिबार 1039 जना कोरोना संक्रमित थपिए। दैनिक संक्रमितको हिसाबमा हालसम्मकै उच्च। नेकपा एमालेद्वारा आफ्ना 4 नेतामाथि पार्टी सदस्यबाट गरेको निलम्बन फुकुवा गर्ने निर्णय। फुकुवाको पत्र नेतालाई पठाइयो। झापाको कमल गाउँपालिका 3मा जंगली हात्तीको आक्रमणबाट एक युवाको मृत्यु। मृत्यु हुनेमा जितबहादुर लिम्बू। स्वास्थ्य सामग्रीमा व्यापक कालोबजारी, कालोबजारी गर्नेलाई 2 लाख रुपियाँसम्म जरिवाना। र निर्माण कम्पनीको काममा ढिलासुस्तीका कारण मध्य पहाडी लोकमार्गको तेस्रो सडक खण्ड अलपत्र। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पुनः नेपालको प्रधानमन्त्री नियुक्त हुनु भएको छ। पदमुक्त भएको 3 दिनपछि ओलीलाई बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 3 अनुसार प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। तेस्रो पटक प्रधानमन्त्री नियुक्त हुनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री ओलीको शपथ दिउँसो 2:30 बजेलाई तय भएको राष्ट्रपतिका स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो। शीतल निवासमा अहिले प्रधानमन्त्री ओलीको मात्रै शपथको सूचना पुगेको भए पनि उहाँले आफूसँगै केही मन्त्रीलाई पनि शपथ खुवाउन सक्नुहुनेछ। मन्त्रीहरूलाई पनि राष्ट्रपतिले नै शपथ खुवाउने संवैधानिक व्यवस्था छ। संविधानको धारा 76 को 2 अनुसार 2 वा 2 भन्दा बढी दल मिलेर बहुमतको सरकार बनाउन दाबी नगरेपछि संसदको सबैभन्दा ठूलो दलको हैसियतमा ओलीलाई प्रधानमन्त्री नियुक्त गरिएको हो। तेस्रो पटक प्रधानमन्त्री नियुक्त हुनुभएका ओलीले अबको 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्नेछ। प्रतिनिधि सभामा विश्वासको मत नपाए उहाँ पुनः पदमुक्त हुनुहुनेछ। यसअघि वैशाख 27 गते संसदमा बहुमत गुमाएपछि उहाँ पदमुक्त हुनुभएको थियो। प्रदेश 1मा बिहिबार 1039 जना कोरोना संक्रमित थपिएका छन्। यो दैनिक संक्रमणको हिसाबमा हालसम्मकै उच्च हो। प्रदेशमा सक्रिय संक्रमितको संख्या 10,614 पुगेको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 4005, झापामा 257, सुनसरीमा 142, ताप्लेजुङमा 79 जना संक्रमित भएका छन्। त्यस्तै सङ्खुवासभामा 54, सोलुखुम्बुमा 20, धनकुटामा 17, भोजपुर र उदयपुरमा 9-9, इलाममा 5, पाँचथरमा 3, तेह्रथुममा 2, ओखलढुङ्गामा 1 र प्रदेश 1 बाहिरका 36 जना रहेका छन्। सुनसरीको इटहरीमा 68 जनामा संक्रमण देखिँदा धरानमा 54 जनामा संक्रमण देखिएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 41,856 पुगेको छ। संक्रमित भएका मध्ये 30,627 संक्रमणमुक्त भएका छन्। देशभरि भने 8,960 जना संक्रमित थपिँदा 214 जनाको ज्यान गएको छ। नेकपा एमाले आफ्ना 4 नेतामाथि पार्टी सदस्यबाट गरेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेताहरू माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेमाथि कारवाही फिर्ता लिने निर्णय गरिएसँगै फुकुवा गरिएको हो। नेताहरूलाई फुकुवाको पत्र पठाइएको छ। बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकको निर्णय अनुसार चारैजनाको निलम्बन फुकुवा गरिएको संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। भेलाका लागि अगुवाई गरेको भन्दै चैत 7मा बसेको ओली पक्षको केन्द्रीय कमिटी बैठकले 4 नेतालाई स्पष्टीकरण सोधेको थियो। नेताहरूले दिएको जवाब चित्तबुझ्दो नभएको भन्दै उनीहरूलाई 6 महिना पार्टी सदस्यबाट निलम्बन गरेको थियो। झापाको कमल गाउँपालिका 3मा जंगली हात्तीको आक्रमणबाट एक युवाको ज्यान गएको छ।
कमल गाउँपालिकाका 44 वर्षीय जितबहादुर लिम्बूको जंगली हात्तीको आक्रमणबाट हिजो बिहान मृत्यु भएको हो। 5:30 बजेतिर वृक्षारोपण सामुदायिक वन क्षेत्र नजिक जंगली हात्तीले आक्रमण गर्दा उनको घटनास्थलमै मृत्यु भएको हो। घटनाको जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय दमकबाट प्रहरी टोली खटिगई अनुसन्धान कार्य भइरहेको जनाएको छ। त्यस्तै झापाको मेचीनगर नगरपालिका 10 टिकापुरमा मोटरसाइकल दुर्घटना हुँदा चालक मेचीनगर नगरपालिका 12 का 30 वर्षीय कुजैहाङ लिम्बूको मृत्यु भएको हो। बुधबार राति पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको बा 63 प 2790 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई सडक छेउमा राखिएको भारतीय नम्बरको ट्रकमा ठोकिएर लिम्बू घाइते बनेका थिए। घाइते लिम्बूको उपचारको क्रममा 9:45 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य सामग्रीमा व्यापक मात्रामा कालोबजारी हुने गरेको पाइएको छ। प्रदेश 1 को मुख्य बजार क्षेत्र धरान, इटहरी, विराटनगर लगायतका क्षेत्रमा कालोबजारी गर्नेलाई दैनिक कारवाही गरिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरले मोरङ र सुनसरीको 9वटा फार्मेसीमा अनुगमन गर्दा 7वटालाई कारवाही गरिएको हो, जसमा अस्वाभाविक मूल्य राखेर बिक्री वितरण गरेको पाइएपछि 2 लाख रुपैयाँसम्म जरिवाना गरिएको हो। उपभोक्ता संरक्षण ऐन 2075 अनुसार कारवाही गरिँदै आएको छ। गत आइतबार मोरङको बुढीगङ्गा गाउँपालिका 2 टङ्की सुनवारीको विज्ञान फार्मेसीले 106% सम्म मुनाफा राखी सेनिटाइजर बिक्री गरेको पाइएको थियो। उक्त फार्मेसीलाई 2 लाख रुपैयाँ जरिवाना गरिएको हो। त्यस्तै मंगलबार इटहरीको विविधा सर्जिकल हाउसलाई पनि सेनिटाइजरमा कालोबजारी गरेको पाइएपछि 2 लाख रुपैयाँ जरिवाना गरेको छ। 39 रुपैयाँ 30 पैसामा खरिद गरेको सेनिटाइजर 80 रुपैयाँमा बिक्री गरेको भेटिएको थियो। यस बेलामा मास्क, सेनिटाइजर, रेमडेसिभिर, अक्सिजनमा कालोबजारी हुँदै आएको छ। 4500 रुपैयाँमा खरिद गरेको रेमडेसिभिर इन्जेक्सन 8000देखि 20,000 रुपैयाँसम्म बिक्री गरिँदै आएको छ। सरकारले 4800 रुपैयाँमा बिक्री गर्न अहिले निर्देशन जारी गरेको छ। पूर्व पश्चिम जोड्ने मध्य पहाडी लोकमार्ग अन्तर्गत तेह्रथुमको बसन्तपुर म्याङलुङ सडक खण्डमध्ये तेस्रो खण्ड कालोपत्रे निर्माणको जिम्मा पाएको निर्माण कम्पनीले काममा ढिलासुस्ती गरेको पाइएको छ। जिरीखिम्ती बगाले म्याङलुङ सडक खण्डको 5 किलोमिटर अमरमा जानकी जेवीले काम गर्न नसकेको हो। हालसम्म 2 किलोमिटर मात्र ट्र्याक खोलिएको छ। सडकको कालोपत्र समेत भत्काएर अलपत्र छाडेपछि अहिले जिरीखिम्ती म्याङलुङ सडक अवरुद्ध भएको छ। सडक अवरुद्ध भएपछि यात्रा गर्न समस्या भएको सवारी चालकहरू बताउँदछन्।
भनेको तपाईँको चाहिँ फस्ने गाडीहरू अब कतै खाल्डाखुल्डी परेको, कहीँ चाहिँ डिल उठेको, त्यहीँ भासिने, ओर्लिनु पर्ने, खन्नु पर्ने। यहाँ हालत हेर्नु न, यहाँ पुरै चाहिँ ढुङ्गा माटो गर्दै गर्दै बल्ल बल्ल चाहिँ 9-10 घन्टामा बल्ल यहाँ आइपुग्यो।
2078 साल जेठसम्ममा कालोपत्रे गरिसक्ने सम्झौता भए पनि करिब 20% मात्रै काम भएको छ। ठेकेदारले सडक निर्माणमा अत्यन्त ढिलाइ गरेको स्थानीय यमनाथ दाहालको भनाइ छ।
सुत्केरी गराउन नसकेका महिलाहरूलाई तल रिफर गर्दै गर्दा एउटा चाहिँ दमको बिरामीलाई लिएर जानुपर्ने स्थिति बन्यो भने एउटा एम्बुलेन्स तलमाथि गर्दाखेरि त्यसको चाहिँ भाइब्रेसन र गाडी हल्लिएको अवस्थाको केसले गर्दाखेरि बाटैमा मृत्यु हुने अवस्था छ। त्यसले गर्दाखेरि यहाँनिर यति चरम लापरवाही हो यो कम्पनी ठेकदारहरूको, एउटा सीमाभन्दा बढी चाहिँ एउटा राज्यले पनि किन संरक्षण गरिरहेछ, सरकार कहाँ छ, सरकारले हेर्नुपर्ने दृष्टिकोण हो कि होइन?
राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्गको बसन्तपुर म्याङलुङ खण्ड अन्तर्गत जिल्लाको सदरमुकाम म्याङलुङ जोड्ने यो सडक 2 लेनको बन्दैछ। अर्थ मन्त्रालयबाट 2 अर्ब 7 करोड रकम विनियोजन भएपछि खुसी बनेका यहाँका नागरिक अहिले निराश बनेका छन्। कोरोना लगायतको कारणले काम गर्न समस्या भएको कम्पनीका कन्ट्र्याक्ट म्यानेजर दिनेश श्रेष्ठले बताउनुभयो।
कोरोना महामारीको कारणले गर्दा चाहिँ लेबर आफै पनि एकदम आउन नमानेको र प्लस यो पासको कारणले गर्दा नि आउन नसकेको हुनाले चाहिँ काम अलिक ढिला सुस्ती भइरहेछ। अनि प्लस यसमा खानेपानी पोल, के अरे बिजुलीको पोल अनि टेलिकमको पोलले गर्दाखेरि हामीले गर्नुपर्ने ठाउँमा पनि काम गर्न पाइरहेका छैनौँ।
पहिलो खण्ड र दोस्रो खण्डको काम धमाधम भइरहे पनि तेस्रो खण्डको काममा ढिलासुस्ती गरिएको हो। धरानमा भएका शवदाह स्थलहरूमा कोरोनाबाट मृत्यु भएकाहरूलाई जलाउन तथा पुर्नका लागि स्थानीयले अवरोध गरेपछि धरान उपमहानगरले शव व्यवस्थापन गर्न नयाँ दाह संस्कार स्थल खोजी गरिरहेको छ। त्यसका लागि गठित समितिले धरान 15 स्थित बाजागरा सामुदायिक वन क्षेत्रमा दाह संस्कार स्थलको खोजी गरिएको संयोजक एवं धरान 15 का अध्यक्ष नरेश इवारामले जानकारी दिनुभयो। त्यसका लागि काम सुरु भइसकेको उहाँले बताउनुभयो। धरान 14 को झिङ्गु समाजले सञ्चालनमा ल्याएको खत्रीधारा शवदाह स्थलमा स्थानीयले दुई पटक अवरोध गरेपछि समिति गठन गरी वैकल्पिक स्थान खोजिनका लागि समिति बनेको थियो। शव व्यवस्थापन गर्नका लागि वैकल्पिक स्थानको टुङ्गो नलागेसम्म स्वास्थ्य प्रोटोकल अपनाएर खत्रीधारा दाह संस्कार स्थलमै संस्कार गर्न दिनका लागि स्थानीयसँग नगर प्रमुख तिलक राईले आग्रह गर्नुभएको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पुनः नेपालको प्रधानमन्त्री नियुक्त। आज दिउँसो पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने कार्यक्रम तय। प्रदेश 1 मा बिहिबार 1039 जना कोरोना संक्रमित थपिए। दैनिक संक्रमितको हिसाबमा हालसम्मकै उच्च। नेकपा एमालेद्वारा आफ्ना 4 नेतामाथि पार्टी सदस्यबाट गरेको निलम्बन फुकुवा गर्ने निर्णय। फुकुवाको पत्र नेतालाई पठाइयो। झापाको कमल गाउँपालिका 3 मा जंगली हात्तीको आक्रमणबाट एक युवाको मृत्यु। मृत्यु हुनेमा जितबहादुर लिम्बू। स्वास्थ्य सामग्रीमा व्यापक कालोबजारी, कालोबजारी गर्नेलाई 2 लाख रुपियाँसम्म जरिवाना। र निर्माण कम्पनीको काममा ढिलासुस्तीका कारण मध्य पहाडी लोकमार्गको तेस्रो सडक खण्ड अलपत्र। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।